नि हुन्छ यताबाट न त। हाम्रो नि यहाँ सानो मिटिङ छ, दाइलाई भेट्नुपर्ने छ, एकछिन टाइम लाग्छ होला।
अनि बफ चल्दैन तपाईँलाई?
ल ए आज हाम्रो टर्न हो कि,
मटन छोला।
आज यता हाम्रोको टर्न हो क्या मुला।
खै
साधन छैन, साधन छैन नि साइडको
यस
लिएर गएको छ क्या कसम, कसम लिएर गएको छ भने हामी ट्याक्सीमा आइरहेको।
के छ केटा हो? कथाले माग्यो नि त लाइभ त।
तिमीमा कसम आज हेरे, आज तिमी भने मानव बोलाएर आज हाम्रोतिरको टर्न
यस
कम्फर्टेबल बस्नु, यो सबै तपाईँहरूकै हो।
है। ल
भटभटे को कोले सुन्यो?
हामी पनि फर्किन्छ तिमीसँगै।
नेपालभरि सबले सुनिसक्यो, को कोले सुनेको छैन?
जे पाइदियो।
सुनाइदियो सुनाइदियो सबलाई।
ओए नचाट त आज अस्ति हामी आएन राति, हामी यहाँ कामले हो कि, अनि त्यहाँ गएर आनन्दले बस्न पाइन्छ नि त साइक्स।
कम ब्याक त डरै भयो त है।
अँ ल के भयो अब
दुर्गेश थापासँग फिचर गर्नुपर्ने, सबले म्याच पठा त।
दुर्गु नवाज अन्सारीले गर्न लाग्छ त दुर्गेश थापासँग feature. Congratulations for 2 million views on Bhatbhate रे। Thank you है केटा हो, कङ्ग्रेचुलेसन्स है सबलाई, हामीलाई माया गर्ने सपोर्ट गर्ने सबलाई कङ्ग्रेचुलेसन्स।
यस सर,
तिमीले तपाईँलाई नै सोध्नुपर्ने अवस्था छ, कुन
तिमीहरू नभएको भए हामी हुन्थेन हो क्या हो मान्छे। तिमीहरू भएर नै हामी हो, हामी तिमीहरू बिना त फेरि केही गर्न सक्दैनौँ, सासै अड्किन्छ।
हामी नभएको भए तिमीहरू हुन्थेन, तिमीहरू नभएको भए हामी हुन्थेन हो क्या।
सो सबै भाइस भर्सा हो माया, त्यही भएर माया देखाऊ, माया पाउँछौ।
दुर्गेश काम छैन अब त्यस्तो भन्नु हुँदैन।
गेम खेल्न खोज्छौ भने गेमै खेलिदिन्छौँ फेरि हामी।
रुटिन अफ मेकअपलाई बिग साउट आउट चाहिँ यो डुओ भनेर रहेछ।
अनस्टपेबल डुओ भनेको अनस्टपेबल,
जिबोले खान्छ अब अरे, रोगन अर्डर गरेको छ, आउँदैछ अनि खाने।
सबलाई खुवाउने हो क्या ग्याङ, बुझेनौ?
पर्पल एउटा रिप्लाई रे, पर्पलै हो। वेडिङ पनि ब्याग देख्दा आउँछ डिलरवाला के रे, ए मेरो साइड ब्याग देख्दा आउँछ डिलरवाला भाइ रे।
प्राउडली डिलर हो क्या, प्राउड डिलर।
भिडियो पर्पल गोली खान्छस् तैँले रे। यस that's the energy हो, त्यस्तै राख न, त्यस्तै एनर्जी राख होइन, त्यत्तिको त
म तपाईँलाई चाकु भन्दा पनि खुवा नै।
जित्छौ जित्छौ,
हुनै पऱ्यो नि। अँ जित्छ जित्छ, अब त्यही हो। अब
जितिसक्यो लाइफमा, यहीँ जितिसक्यो त्यति भनेर।
हाने हाने खाइसक्यो, पर्पलले गोली खाइसक्यो।
कति खाने गोली,
हजुर, म रेकमेन्ड चाहिँ खुवा नै गर्छु।
कथाले मागेर मात्रै आएको है, फेरि आउँथेन नि हामी।
एकदम यो डेजर्टकै रूपमा
कताले वाइल्ड माग्यो नि, कताले डेन्जर मागेको छ। मलाई त अझ धेरै कुरा गर्नु छ, रोक न, अहिले ठिकै छ। चिकन धेरै कुरा गर्नु छ, धेरै कुरा।
तपाईँलाई हल्का म्युजिक चाहियो।
गोली खान्छस् रे, हो त्यही भने क्या। अब हान्ने भए चाहिँ गोली, हान्ने भए चाहिँ गोली हान्नु, त्यो खडा सडा नगर न मुजी।
हान्दै गर, त्यहीँबाट हान्दै गर न, हान्दै गर हान्दै गर, खाँदै गर्छ हामी यहाँ।
First rapper to die from gunshot. ल रेडी हो, ल म छाती छाप्न रेडी। यहाँ स्याउ राखेर उभिदिन्छु म, ल तिमीहरू हान। ढुक्क
ढुङ्गा हाने मात्रै हो मान्छेहरूले माछीमा।
हुन्छ, मेनुमा नभए पनि हुन्छ,
ढुक्क हो क्या, ढुक्क। कसम गन गोली हान्ने
गो गोली ढुङ्गाले हाने मात्रै हो राजा।
कसम। हँसाउँछ यार नेपालीहरूले, नेपालीहरूले बोल्ने है पायो भने चाहिँ
सबै हुन्छ।
अब अलि बाँड मेन स्ट्रिम if ल गोली नभएको भए बाँड मेन स्ट्रिम भएको भए बाँडले हान्छु भन्थ्यो र नि।
कसम। अँ तिर हान, तिर हान, बरु तिर हान्न होइन, स्टाइलमा हान्न, अलि मारि नै सकेपछि त के त्यो गोली सोली भनेर के, अलि यहाँ तन्काएर होइन ट्याक्क, बुझ न क्या हो।
ठिक
ए हामी त पिङ्क कलरको नेल पोलिस लगाएर हिँडिदिन्छौँ, हामीलाई त बालै छैन होइन। ढगे हाँसिरहेको रहेछ ढगे त्यहाँ,
के भएको भाइ?
गोली हान्छ अरे यिनीहरूले, यिनीहरूले हान्ने गोली भने त्यही हो,
यिनीहरू
यस्तोवाला गोली यिनीहरूले हान्ने भनेको त्यति हो।
पानी आएर हान्ने होला।
सिलगढी आइज नि तातो गोली अरे, सिलगढी आउँछु चाँडै, गोली नहान।
झन् सिलगढी आफ्नै भनेको केटाहरू माथि
गरेर होइन।
आफ्नै हो। ऊ साउटु मेरो पुल्चे भाइ,
सिलगढीको होइन त्यो भाइ, दार्जिलिङ कहाँ हो खोइ के हो।
ठिकै छ केटा हो, अब त्यस्तै हो, गोली नै हान्छौ भने हान, जे पायो त्यो सानोतिनो कुराले चाहिँ नहानु अलि यसो होइन, आओस् न न्युज बनोस् न न्युज।
दाइ हजुर एउटा पर्कको के आइटम हुन्छ, तर यो नर्मल र रेगुलर डिस होइन, तपाईँहरूको नेवारी डिसमा जे एउटा बन्छ एउटा पर्कको एउटा आइटम, तर मिठो खालको
एक दुईजना त सँगै लिएर जाने हो, कसम होला मार्न आयो भने एक दुईजना चाहिँ सँगै लिएर जाने हो। फ्याक्ट्स, नो क्याप।
डेफिनेटली हामी कोसिस त राम्रै बनाउँछौँ।
पिरो चाहिँ प्लिज नर्मल मात्रै ल।
नयाँ म्युजिक होइन, भटभटेको म्युजिक भिडियो आउँछ अब यो विक।
होइन
ढिलो गरेकोमा सरी है सबजनालाई, भटभटेको म्युजिक भिडियो ढिलो भएकोमा।
त्यस्तै भयो। हाम्रो चाहिँ टेक्निकल इरर चाहिँ होइन,
जति पनि अर्डरहरू
त्यही हो। अरूको त्यो टेक्निकल इरर सिरर हुन्छ नि, हाम्रो चाहिँ नो टेक्निकल इरर। प्रोजेक्ट बवाल बनाउने क्रममा ढिलो भयो।
फेरि कन्ट्रोभर्सी गर्ने हो कि अब के कन्ट्रोभर्सी गर्ने भने क्या,
यत्तिकै कन्ट्रोभर्सी भइरहेछ त, भटभटेले 2 मिलियन हान्नेछ।
त्यत्रो उहाँ मुला भिदेनले डिस हान्दा त चुप लाएर बसिरहेको छ हामी, भएन त्यहाँभन्दा के गर्नु पर्यो।
कन्ट्रोभर्सी हेरे के, अब त बवाल म्युजिक मात्र आउँछ होला यार।
अझ ल क्रेजी करणलाई नि केही भनेको छुइनँ, त्यो त सुध्रे राम्रो होइन र। क्रेजी करण त झन् के भएको यार, पठाइदेऊ त केटा हो त्यसलाई यार यो भिडियो।
त्यही त तपाईँको माया बिचमा
किन हो यस्तो रिस, के हो प्रब्लम?
उहाँको
माटो हेटै त हान्नु पर्दैन त
खानेको जस्तो पिरो कम ल,
मिडियमभन्दा पनि अलिक तल।
होइन र।
मिडियम
मलाई कसैले केही गर्यो भने न हामीले त्यसलाई केही गर्ने हो, यत्तिकै फोकट त कसैलाई कसैले गरेको छैन, अनि कसैले पनि फोकटमा नचलाए राम्रो।
मिल्क टी
अल आइज अन मी भन्ने सुनेछ न।
अहिले टाइम नभएर मात्र हो,
ल हुन्छ, मिल्क टी एउटा
टाइम छैन, प्लस अब यस्तो यस्तो कुराहरू गर्न नि दिँदैन क्या, अब हामीलाई हाम्रो माथि भएको मान्छेहरूले गर्न नि दिँदैन यस्तो यस्तो कुराहरू। तर त्यही हो, त्यसरी जे पायो त्यो जे पायो त्यो चाहिँ भन्नु नि हुँदैन, थाहा भएको कुरा बोल्नुपर्छ, थाहा नभएको कुरा धेरै भन्नु हुँदैन।
पोर्कमा what you have to do जस्तो लाग्छ उहाँलाई?
सबलाई माया नै छ यार, हाम्रो मुजी आफ्नो चलेसी अरूको बालै लाग्दैन रहेछ क्या। तिमीहरू पनि त्यही गर क्या, तिमीहरू पनि गीत निकाल, प्रोडक्ट निकाल, जित होइन, मुजी भ्युज स्युज हान, अनि कसैको बालै लाग्दैन।
लाइफ बनाऊ, पैसा कमाऊ, परिवार पाल,
लाइफ बनाऊ, तिमीहरूलाई पर्पलले जे गरे नि बालै लाग्नु छोड्छ क्या। अब मलाई मुजी बालै लाग्दैन, हामीलाई मुजी पैसा आइरहेछ, भ्युज भइरहेछ होइन, फेमस भइरहेछ, के कसले जेसुकै जे भने नि रिसै उठ्दैन रहेछ क्या। पहिला भाबी क्या रिस उठ्थ्यो।
सेकुवा हिजो जस्तै खानु त्यति हुन्छ नि तावा ल,
भिदेनलाई किडन्याप हानिदिनु दाइरे, थाहा तिमीलाई कहाँ सक्छ र तिमीले भाइहरू फेरि किडन्यापै हानिदिन्छु भन्छ।
हान्दै गर।
दिँदैन।
त्यो पनि त्यो त्यस्तै कम्पिटिसन भयो त टफ कम्पिटिसन छ नि केटा हो, त्यति सजिलो कहाँ छ र। मलाई इजी कम्पिटिसन चाहियो भए त म एसटी सेसटी भनिदिइहाल्थेँ नि, त्यसलाई जित्न गाह्रो छ, त्यही भएरै त्यसलाई कम्पिटिसन बनाएको हो। पोडकास्टको प्लान के छ अरे? जाँदैन हामी पोडकास्ट, अरू अरूको पोडकास्टमै भइरहेको हुन्छ त हाम्रो कुरा, अब के गइरहने हामी। हाम्रो साइड किन सुन्छौ कि तिमीहरूलाई सबको साइड सुनेर पुगिसकेको छ होइन?
उतै सुन्दै गर न।
तिमीहरूलाई मनै छैन रियालिटी ट्रुथ खोज्ने, तिमीहरूलाई रहरै छैन। अनि हामी जाँदैन पोडकास्ट, हामी भने म्युजिसियन हो।
पोडकास्ट आयो भने हामी त्यस्तो कुरै गर्दैनौँ क्या ब्रदर।
यो जे पायो त्यो होइन, कुरै गर्ने भयो त यार। नम्बर 1 ऱ्यापरसँगको बिफको कुरा गर्छौँ नि, त्यो पुरानो दिनहरूको कुरा गरेर बसिन्न क्या। त्यहीमा सबै कुरा फोकट जस्तो मान्छे फोकटको बिल्ला मात्र हुँदो रहेछ।
चिन्नु जान्नु इट्टाले हान्नु भने टाइप सिट।
कोल्याबको कति लिनुहुन्छ? 1 लाख त लिन्छु अहिले, 1 लाख बिना त चान्सै छैन कोल्याब।
हाम्रो ग्रुप पनि आउँदैछु, even outside of birthday party होइन, even outside of birthday party
You have to manage something special then.
absolutely, किनभने हाम्रो ग्रुप लगभग हामी यहाँ वेडिङ
कोल्याबको भन्यो त नि मुला 1 लाख जति।
झापामा छ वेडिङ।
साइडको मुजी बिहारी, तेरो बाउ बिहारी
यस यस बिहारी नै हो,
अरे लोयल्टी देखाउँछ सर्पल, सुनेको छैन केटाहरूले? भोजपुरी जिफल।
नमस्कार। भोलि नि बिहान 8 बजी हामी स्कुल आइपुग्छौँ कि
सबलाई माया छ यार, सबको दामी होस्, हाम्रो राम्रो भए जस्तै सबको राम्रो होस्, मलाई त त्यति हो यार विस।
आउँदैन आँखा टेढो नि।
आँखा टेढो आउँदैन यार।
क्वेसन सोधिने के के सोधिने है छिन्छ अरे।
ऊ दाइ पनि आउनुभयो, आएर नि के गर्ने कि जे पायो त्यो। अब हाम्रो आफ्नै प्लानहरू छ, उसको नि आफ्नै प्लानहरू छ। अब त कुरा नि बिग्रिसक्यो होला सायद।
अनि बच्चाहरूलाई रेडी गरिदिइराख्नुहोस् ल तिनजनालाई नि, भोलि उता एमबिसी
अब हामी कोल्याब खासै गरिन्न होला एकछिन यार।
मान्छे नराम्रो सिधा पाराले केही हुँदैन, गर्नुपर्छ बाङ्गो।
कृष्ण भाइ